कार्यालयमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ बृहत रूपमा चाहिँ निःशुल्क आँखा शिविर कार्यक्रम आयोजना भइरहेछ। सुधार नेपालको आयोजनामा चाहिँ यो आँखा शिविर कार्यक्रम चाहिँ आयोजना भएको हो। यहाँ चाहिँ स्थानीय सेवाग्राहीहरू चाहिँ आँखा शिविरको लागि चाहिँ निःशुल्क आँखा शिविर कार्यक्रममा चाहिँ उहाँहरू आँखा जाँचको लागि आउनुभएको छ। र यहाँ अहिले यतिखेर चाहिँ सुधार नेपालका पदाधिकारीज्यूहरू, त्यसै गरी स्वयंसेवकज्यूहरू चाहिँ सेवाग्राहीहरूको आँखा को नाम दर्ता, आँखा जाँचको नाम दर्ता गर्नुहुन्छ। हेर्नुहोला भिडियोलाई अन्तिमसम्म हामी देखाउँदै जानेछौँ। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल दिव्य रोशनीलाई पनि सब्सक्राइब गर्नुहोला। यस्तै सकारात्मक भिडियो हजुरहरू समक्ष हामी ल्याउनेछौँ।
ठिकै छ। नन्दलाल हो।
यतिखेर हुनुहुन्छ सुधार नेपालका अध्यक्ष निना चन्द्र राईज्यू। सर हजुरलाई स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद।
सर आज हजुरले आँखा शिविर आयोजना गर्नुभएको रहेछ होइन, यसबारेमा बताइदिनु होला होइन।
हजुर हजुर
अनि भरेसम्म कति जतिलाई चाहिँ होइन सेवा सुविधा दिने लक्ष्य राख्नुभएको छ र कार्यक्रम गर्नुको उद्देश्य पनि बताइदिनु होला।
हजुर। हामी सुधार नेपालबाट आज आँखा शिविरको आयोजना गरेका छौँ।
हजुर
सुधार नेपालले विशेष गरी सेवा र सचेतनाका कामहरू गरिराखेको कुरा यहाँ अवगत गराउन चाहन्छु।
हजुर
आज चाहिँ हामीले सेवाको लागि चाहिँ विशेष गरी यो निःशुल्क आँखा शिविर, जहाँनिर चाहिँ आँखा चेक जाँचको लागि र त्यसपछि यता विशेष गरी आइड्रपहरू निःशुल्क उपलब्ध गराइने र गोल्छा आँखा अस्पताल विराटनगरमा मोतीबिन्दु भएका बिरामीलाई लगेर त्यहाँ निःशुल्क आँखाको अपरेसन गराउनेसम्मको हाम्रो योजना छ र त्यहाँ जान र आउनका लागि पनि हामीले यातायातको सुविधाको व्यवस्था गरेका छौँ।
हजुर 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 हजुर
र आज हामीले विशेष गरी 300देखि माथि 400-500 जनासम्म पनि बिरामीहरू हेर्ने भन्ने चाहिँ कुरा छ, तर यहाँ धेरै भिडभाड भएको छ।
हजुर हजुर
त्यसले गर्दा अधिकांश बिरामीहरू चाहिँ आज हाम्रो पालो नआउने रहेछ भनेर फर्किराख्नु पनि भएको छ।
ए हजुर हजुर
आशा छ हामी बिरामीहरू आउनुभयो, आँखाका समस्या भएका बिरामीहरू आउनु भएर चाहिँ हाम्रो निःशुल्क आँखा शिविर सेवा चाहिँ सुविधा चाहिँ लिनुहुन्छ भन्ने चाहिँ आशा गरिराखेका छौँ।
हजुर
र सबै आँखाका समस्या भएका बिरामीहरूलाई चाहिँ एकपटक यहाँ आएर आफ्नो आँखा चाहिँ जचाउन हुनका लागि आग्रह पनि गर्न चाहन्छौँ।
हजुर हजुर। अनि सुधार नेपालले चाहिँ होइन यसअघि पनि धेरै कार्यक्रमहरू आयोजना गरिसक्नुभएको छ, जस्तै होइन वृक्षारोपणदेखि सरसफाइहरू पनि गरिनु भएको छ। त्यसपछि होइन बृहत रक्तदान कार्यक्रम पनि आयोजना गरिसक्नु भएको छ होइन सर। अनि आज आँखा शिविर पनि आयोजना गर्नुभएको छ होइन सर। यस्तै यस्तै होइन सकारात्मक कार्यक्रमहरू पनि गरिराख्नु भएको छ र होइन सेवा सबै सेवाग्राहीहरूलाई अर्थात् जनताको सुविधाको लागि होइन उहाँहरूको स्वास्थ्यको लागि होइन एकदमै खुसीको कुरा हो। र आगामी दिनमा पनि के कस्तो सुधार नेपालले कार्यक्रमहरू आयोजना गर्नुहुन्छ थोरै बताइदिनु होला।
हजुर, हामीले यो आँखा शिविर चाहिँ यहाँनिर आज सुरु गऱ्यौँ, तर आज यहाँ सँगसँगै हामीले हरेक वडाहरूमा चाहिँ आँखा शिविर गर्दै जाने योजना पनि हामीले गरिरहेका छौँ।
हजुर हजुर ए हजुर
त्यही सँगसँगै हामीले तालिमहरू, प्रशिक्षण कार्यक्रमहरू, यो सिपमूलक तालिमहरू पनि गर्ने योजनामा हामी छौँ।
हजुर ए हजुर
सँगसँगै हिजो पनि गरिआएका छौँ र अब पनि गर्ने योजनामा छौँ।
हजुर
र विशेष गरी यहाँ भएका समस्याहरूको बारेमा छलफलहरू, बहसहरू, सम्बन्धित निकायका मान्छेहरूलाई बोलाएर चाहिँ हामीले चलाउने गरेका छौँ र सम्बन्धित निकायलाई झकझकाउने कामहरू पनि गरिरहेका छौँ।
हजुर हजुर हजुर
यसरी नै हामीले सुधार नेपालबाट चाहिँ हाम्रो समाजलाई चुस्त दुरुस्त बनाउनका लागि, समाजलाई व्यवस्थित बनाउनका लागि हामीले हरदम मेहनत गरिराखेका छौँ।
हजुर हजुर
सुधार नेपाल आफ्नो नाम पनि सुधार, काम पनि सुधार, चौतर्फी सुधारका लागि चाहिँ हामीले पहल गरिराखेका छौँ।
हजुर हो
तर अब सकेको गर्ने हो, हामीले नसकेको हामीले सकेको गर्ने, अरू सङ्घ संस्थाहरूले पनि सकेको आफ्नो योगदान दिइराख्नु भएको छ।
हजुर
त्यसरी नै हामी चलिरहेछौँ।
हजुर हुन्छ सर, अमूल्य समय दिनुभयो हजुरलाई धन्यवाद।
हस् हजुर, धन्यवाद, धन्यवाद।
हुन्छ हस्।